प्रमोसनको लागि धेरै दौडिँदैछौँ भनौँ न। हामी
हुन्थ्यो, नाम मात्रै कतै जोडेर आयो हुन्थ्यो भन्ने कन्डिसनमा हामी खुसी हुन्थ्यौँ। 2 गते चलचित्र ब्ल्याक नेपालभरि
मुभी ब्ल्याकको लागि आकाश श्रेष्ठ र आँचल शर्मालाई हिरो हिरोइनको रूपमा यहाँले किन चुज गर्नुभयो?
नयाँ कलाकार राम्रो हुन्छ, पुरानो कलाकार चाहिँ अलिकति पुरानो भइसक्यो भन्ने कुराहरू पनि बढी सुने। अनि भन्छ कलाकार कहिले पुरानो हुन्छ जस्तो मलाई लाग्दैन।
गते ब्ल्याक आउँदैछ।
नमस्कार, म सिद्धिका र तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। आज हङ्गामा च्यानलमा हामीसँग हुनुहुन्छ भदौ 1 गते रिलिज हुन गइरहेको चलचित्र ब्ल्याकको प्रड्युसर आसमा पाण्डे र साथसाथै डिरेक्टर प्रदीप श्रेष्ठ। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
हजुर नमस्ते, र हङ्गामा च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द पनि म प्रदीप श्रेष्ठको नमस्कार।
नमस्कार।
दिनहरू घट्दै गइरहेछ, रिलिज डेट आउँदै गइरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ मुभी रिलिज डेटको लागि?
एक्साइटेड पनि छु र आशावादी पनि छु, किनभने आसमा फिल्म्स उहाँले प्रोडक्सनबाट र आसमाको पहिलो सिनेमा भएको कारणले गर्दाखेरि ज्यादै राम्रो हामीले मेहनत पनि गरेका छौँ र यता निर्माण पछिले पनि जुन कोसिस गरेको छ निर्माण गर्नको लागि, त्यो कोसिस पर्याप्त मात्रामा पुगेको छ। त्यसले गर्दाखेरि हामी ज्यादै आशावादी पनि छौँ।
मेरो फर्स्ट प्रोड्युसरमा, त्यही भएर म चाहिँ आशावादी र जस प्रोड्युसरको जुन मैले गर्नुपर्ने कर्तव्यहरू, मैले गर्नुपर्ने मेहनत, मैले गर्नुपर्ने लगानी, जुन जहाँ जहाँ हामीलाई राम्रो क्वालिटीहरू चाहिन्छ त्यसलाई मैले सबै जे होस् आफ्नो तर्फबाट चाहिँ पुरा गरेको छु जस्तो लाग्छ। त्यही भएर म धेरै आशावादी छु।
हामीहरू सबैजनाले देख्न सक्छौँ यहाँहरू दुवैजनाले ब्ल्याक मुभीको नै लुगा लगाएर आउनु भएको छ, भनेपछि प्रमोसन गेम निकै स्ट्रङ चलिरहेको छैन त?
अब जस अब भोलि अब पहिला पनि हामीले त्यो हल टेलरहरू छोडि नै सकेका छौँ। नेपालभरि सबै ठाउँमा हलहरूमा हेर्न पाउनुहुन्छ दर्शकहरूले कि टेलरमा हामीले कस्तो बनाएका छौँ र युट्युबहरूमा गाना हामी जस्तो पल पल हरपल चङ्गा जस्तै र टेलर पनि छोडेका छौँ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट गर्ने जे जे छ प्रमोसनको लागि हामीले गरिरहेको छौँ।
प्रमोसन त हामीले स्टार्ट गरिसकेको छौँ होइन, अझै हामी जे होस् प्रमोसनको लागि धेरै दौडिँदैछौँ भनौँ न। हामी सबैलाई आर्टिस्टहरूदेखि लिएर सबैलाई म्यानेज गरेर उहाँहरूको टाइमलाई सेट गरेर हामी प्रमोसनको लागि अगाडि बढिरहेछौँ। हाम्रो अब प्रमोसन अब चाहिँ एकदमै फास्ट रूपले हुन्छ।
अब यहाँले भनि नै हाल्नुभयो, first time producer Nepali film इन्डस्ट्रीमा फर्स्ट टाइम एज इन प्रड्युसरको रूपमा तपाईँले डेब्यू गर्नुभयो होइन, तर यो फिल्ममा प्रदीप श्रेष्ठलाई डिरेक्टरको रूपमा तपाईँले किन छान्नुभयो त?
यहाँनिर मैले अब नेपाल छोडेर म इन्डस्ट्रीबाट अलिकति ब्याक भएँ। अब त्यतिखेरको समयमा चाहिँ मलाई प्रोड्युसर डाइरेक्टर को हुनुहुन्छ अलिक राम्रो भनेर मैले त्यतिखेर आउने बित्तिकै चाहिँ मैले त्यति नलेज जे होस् उ गर्न पाएन। त्यही भएर मैले एकजना मेरो साथीलाई उहाँसँग मैले मुभी गर्ने, अब हजुरले यसको लागि म्यानेज गरिदिनु पर्यो भनेर मैले मेरो साथी सुन्दर श्रेष्ठलाई भनेको थिएँ। उहाँले चाहिँ अहिलेको डाइरेक्टर तपाईँ यो बिचमा छोडेर जाँदाखेरि चाहिँ एकदम राम्रो डाइरेक्टर हुनुहुन्छ प्रदीप श्रेष्ठ, उहाँसँग म हजुरलाई भेट गराइदिन्छु भनेर भन्नुभयो। उहाँले भेट गराएपछि म सरसँग जब भेटेँ, कुरा गरेँ, जस्तो गानादेखि लिएर त्यतिखेर हाम्रो केही एउटा मुभी बनाउने भन्ने मात्रै कन्सेप्ट चलिरहेको थियो होइन। त्यसमा अब स्क्रिप्ट चाहिँ मेरो आफ्नै थिम हो होइन। त्यो स्क्रिप्ट रेडी अलिकति गरेर मैले राइटरलाई दिइरहेको थिएँ। हाम्रो गानाको प्रोसेसदेखि नै सर सँगसँगै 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 क्यारी गर्दै हामीलाई यहाँसम्म लिएर आउनुभयो। उहाँको एटिट्युड, जुन बानी बेहोरा, एउटा घुलमिल गर्ने, एउटा काम गर्ने तरिका चाहिँ मलाई अरू डाइरेक्टरभन्दा फरक लाग्छ र मैले खोजेको पनि त्यस्तै हो, मैले खोजेको पनि त्यस्तै डाइरेक्टर हुनुहुन्छ र मैले उहाँलाई चुज गरेँ।
अब यहाँले back to back hit movies होइन, सपना, अजम्बरी नाता जस्तो हिट मुभिज डिरेक्ट गरिसक्नु भएको छ। हिट मुभिज डिरेक्ट गरेको डिरेक्टर प्रदीप श्रेष्ठको रूपमा आज चिनिँदाखेरि कतिको खुसी लाग्छ?
अनि खुसी नै लाग्छ। हामीले पहिला पहिला हामीले चलचित्रमा लाग्नुभन्दा अगाडि चाहिँ हामी पहिला कामना पत्र 20-22 वर्ष अगाडि कामना पत्रिकाको एउटा पेपर जस्तो गरेर आउँथ्यो कि 2 पाना 3 पानाको, त्यति बेला नाम मात्रै भयो हुन्थ्यो, नाम मात्रै कतै जोडेर आयो हुन्थ्यो भन्ने कन्डिसनमा हामी खुसी हुन्थ्यौँ। आज हामी इन्टरभ्यू यहाँ तपाईँहरू समक्ष दिइरहेको छु, धेरैमा बजारमा चलचित्रहरू प्रदर्शनमा धेरै ठाउँमा दिँदाखेरि एक किसिमको खुसी र अझै त्यो खुसी सँगसँगै सबभन्दा ठुलो कुरो डर चाहिँ कसरी हुन्छ भन्दाखेरि राम्रो गर्दा गर्दै पनि कतिपय चलचित्रहरू सफल असफलताको कुराहरू पनि हामीले भोग्नुपर्ने हुन्छ र त्यो चलचित्र कस्तो हुन्छ भनेर जबसम्म प्रदर्शन हुँदैन त्यति बेलासम्म खुसी डर दुइटै मिश्रित रहन्छ। किनभने एउटा रिजल्ट कस्तो आउँछ भन्ने कुरामा जहिले जति जति तपाईँ अनुभव गर्दै जानुहुन्छ चलचित्र निर्देशनको क्रममा, निर्माणको क्रममा, अनि त्यो चलचित्र कस्तो बजारमा आउँछ, त्यो बजारको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुराहरूमा त्यो चिन्तितको विषय रहन्छ। त्यही भएर हामीलाई खुसी त्यो पपुलर हुनुमा, राम्रो हुनुमा, एक्सपोजर आउनुमा चाहिँ खुसी नै हो। तर त्यो जति सिनियर, जति सिनेमा बनाउँदै गयो, जति पुरानो हुँदै गयो, त्यो पुरानो हुँदै गएपछि त्यो स्थिर रहनलाई, त्यो चलचित्र प्रदर्शनमा त्यसको रिजल्ट हेर्नलाई पनि हामीलाई त्यति नै तनाव रहन्छ। त्यसले गर्दा जति सक्दो राम्रो होस् र त्यस कारणले यसपालि म अब सिनेमा मैले लास्ट मेरो मनको साथी गरेँ, त्योपछि त्यो त्यति राम्रो सफल पनि भएन। त्योपछि म 3 वर्ष चलचित्रमा ग्याप भएँ। मैले कट टु कट सिनेमा गर्नु, निर्देशन गर्नु त्यति उपयुक्त जस्तो पनि लागेन। त्योपछि 3 वर्ष ग्यापमा अनि सिनेमा गर्ने क्रममा अब कस्तो सिनेमा गर्ने, कसरी गर्ने, हामी कस्तो सिनेमा बनाउने सबभन्दा कुरा के भने जब यो हरेक कुराहरूको मिल्नुपर्छ, यसमा हेड टु हेड सेटिङका कुराहरू, सिनेमाका कुराहरू, अनि त्यो मिल्नलाई त्यो थटहरू मिल्नु पर्यो। त्यो मिल्नलाई अब मिलिरहेको थिएन 3 वर्षको ग्यापमा, त्यो खालको मिल्ने खालको कुराहरू आएको थिएन। अनि म्यामले चाहिँ सिनेमाको एउटा प्रपोजल दिनुभयो सुन्दर श्रेष्ठ सरको उसमा, त्यसपछि उहाँसँग कुराहरू धेरै मिल्यो र धेरै कुराहरू उहाँले चाहेको र हामीले चलचित्रमा देखाउने कुराहरू, त्यो कुराहरू चाहिँ हामी समावेश गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि म खुसी छु उहाँको चलचित्रमा म एड भएँ र म त्यही चिन्तित रहन्छु। सिनेमामा चाहिँ जहिले प्रदर्शनको क्रमसम्म रहँदाखेरि भदौ 1 गते चलचित्र ब्ल्याक नेपालभरि, नेपाल बाहिर जहाँ प्रदर्शन हुन्छ त्यो सफल रहोस् भन्नेमै हामी दौडादौड गरिरहेछौँ। त्यो पूर्ण आशा पनि लिएको छु।
अब यहाँले भनि नै हाल्नुभयो, फर्स्ट टाइम प्रड्युसरको हिसाबले तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दै हुनुहुन्छ। योभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीसँग तपाईँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिनु भएको थियो कि थिएन?
म जोडिरहेको हो होइन, बिचमा म यही फिल्डको जस्तो मेरो फिल्ड चाहिँ मतलब यही फिल्डसँग जोडे पनि म चाहिँ अलिकति भिन्दै, किनभने मोडलिङ गरेर हामीले एक्टिङ गर्नु र मोडलिङ गर्नुमा फरक हुन्छ होइन। हामी ऱ्याम्पमा हिँड्दाखेरि हामीलाई जति हुन्छ क्यामेराको अगाडि गएर डायलग बोल्नु, त्यसको एक्सप्रेसनहरू दिनु धेरै गाह्रो हुन्छ होइन। त्यही फिल्डबाट आएको हो म पनि आउन चाहिँ, तर अब यसलाई बुझेर यसलाई अगाडि बढाउने तरिकाहरू चाहिँ भिन्दै भिन्दै छ।
मुभी ब्ल्याकको लागि आकाश श्रेष्ठ र आँचल शर्मालाई हिरो हिरोइनको रूपमा यहाँले किन चुज गर्नुभयो?
यो कस्तो भने स्टोरी उहाँले आफैले नै सोच्नु भएको एउटा जुन थिम थियो, त्यो थिम सँगसँगै अनि हामीले कलाकार चुज गर्नेतिर लाग्यौँ होइन। कलाकार धेरै हेरियो, मतलब हामी लगभग प्रि प्रोडक्सनको टाइममा स्क्रिप्ट रेडी भएर म्युजिक सँगसँगै हामी 1 वर्षको टाइम जति हामीले लगायौँ अझै, मतलब कस्तो त्यो स्क्रिप्टमा म्याच हुने कलाकार कस्तो थियो, अनि त्यो कलाकारहरू खोज्ने क्रममा चाहिँ मैले अब आकाश श्रेष्ठजीको त्यति बेला सिनेमा एउटा रिलिज भइरहेको थियो, त्यो रिलिज हेरिसकेपछि लुक्स हामीसँग हामीले जुन क्यारेक्टरहरूलाई हामीलाई चाहिने एउटा रिचनेस जुन चाहिन्थ्यो त्यो रिचनेसको हिसाबमा चाहिँ हामीले कलाकार आकाशजीलाई हामीले त्यसरी चयन गऱ्यौँ। अनि आँचलजीलाई पनि त्यही हिसाबमा हामीलाई किन एउटा बोल्ड एउटा फिमेल आर्टिस्ट एउटा नायिका चाहिने भएर त्यो नायिका बोल्ड पनि चाहिने, त्यो एउटा चञ्चलता पनि भएको र सामाजिक पृष्ठमा एउटा सरलता पनि चाहिने, त्यो तिनटैको फ्युजन चाहिने थियो। त्यो फ्युजन चाहिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले हेर्ने क्रम धेरै नै कलाकारहरू हेऱ्यौँ। त्यो हेर्ने क्रममा चञ्चलता तपाईँले डेफिनेटली आँचलजीलाई देखिहाल्नुभयो, त्यो चञ्चलता छ नै उहाँसित। त्यसपछि बोल्ड, साइलेन्स दुई कुराहरूको सम्मिश्रण चाहिने भयो भने अनि आँचलजीलाई हामीले यो लुक्स चाहिँ सिनेमाको लागि बेटर लुक्स हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चयन गऱ्यौँ।
नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा एक्सपिरियन्स्ड डिरेक्टरको हिसाबले तपाईँ चिनिनुहुन्छ होइन? पुरानो आर्टिस्टहरूसँग पनि काम गर्नु भएको छ, नयाँ आर्टिस्टहरूसँग पनि काम गर्नुभयो। पुरानो आर्टिस्ट र नयाँ आर्टिस्टसँग काम गर्नुको फरक के हुँदो रहेछ?
अनि कलाकार त अब नयाँ र पुरानो भन्ने चाहिँ कहिले पनि हुँदैन कलाकारहरू होइन। जस्तो अब अहिलेको जेनेरेसनमा, अहिले युथ जेनेरेसनमा जसरी आकाश श्रेष्ठ र आँचल शर्मालाई हामीले पृष्ठभूमिमा लिएका छौँ र यसमा अरू कलाकारहरू पनि छ, जस्तो सुन्दर श्रेष्ठ सर हुनुहुन्छ, आयुष रिजाल सर हुनुहुन्छ, धीरेन साके सर हुनुहुन्छ, प्रिया रिजालजी हुन्छ। म अब कलाकार भनेको दुनियाँ कहिले पनि पुरानो हुन्छ र नयाँ सुशील पुरानो हुन्छ भन्ने लाग्दैन।
सुशील छेत्री पनि हुनुहुन्छ।
कलाकार अब जस्तो मैले कलाकार अब मैले बजारमा सुनिरहेको छु नयाँ कलाकारको कुराहरूमा नयाँ कलाकार राम्रो हुन्छ, पुरानो कलाकार चाहिँ अलिकति पुरानो भइसक्यो भन्ने कुराहरू पनि बढी सुने। अनि त्यति बेला चलचित्र त्यो के अरे यो कलाकार चयन गर्ने क्रममा पनि त्यो कुराहरू धेरै आयो। त्यो पछि मैले कलाकार भनेको अब पुरानो कलाकार भनेको हाम्रो शरीरमा सबै किसिमको पार्टहरू हुन्छ होइन। मेरुदण्डमा हामीसँग एउटा उभिनेदेखि लिएर हामी स्थिर रहने, जीवन चलाउने हरेक कुराहरूको आफ्नो महत्त्व रहन्छ। कलाकारहरूको आफ्नो महत्त्व रहन्छ। कलाकार कहिले पुरानो हुन्छ जस्तो मलाई लाग्दैन। कलाकारको उपस्थिति कस्तो उपस्थिति हामीले दिन्छौँ त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ। जस्तो आयुष रिजालजी हामीले बेग्लै रूपमा पृष्ठभूमिमा उपस्थित गरेका छौँ, सुन्दर श्रेष्ठ सरलाई हामीले बेग्लै पृष्ठभूमिमा उपस्थित गरेका छौँ, आकाश र आँचललाई हामीले एउटा प्रमुख पात्रको रूपमा बेग्लै पृष्ठभूमिमा उपस्थित गरेका छौँ। तर धेरै नै सर मलाई पुरानो कलाकार, मैले यत्रो वर्ष काम गरेँ, मलाई पुरानो कलाकारहरूले मलाई अहिलेसम्म त्यस्तो नराम्रो र एकदम गाह्रो कुनै अनुभव भएन। नयाँसँग आउँदाखेरि पनि त्यति गाह्रो मलाई भएन। म एकदम सरल रूपमा चलचित्र ब्ल्याक हाम्रो लगभग 70-72 दिन हामीले छायाङ्कन गऱ्यौँ। अब अहिलेको ट्रेन्ड अनुसार त हामी धेरै ज्यादा डबल नै हो त्यो। लगभग 35 दिन सिनेमा 35 दिनदेखि 40 दिन सेड्युल चलाइरहेको हुन्छ। हामीले विभिन्न कारणवश चाहिँ हाम्रो 72 दिन सेड्युल चल्यो। त्यो 72 दिनको टाइमको सेड्युलको अपरेट गर्दाखेरि कलाकारहरूले दिनुपर्ने जुन समय थियो, जुन हामीसँग चाहिँ त्यो एउटा प्यासेन्स थियो, त्यो सबै कुराहरू उहाँहरूले दिनुभएको थियो। र मेरो अघिल्लो चलचित्रमा पनि कलाकारको तर्फबाट र प्राविधिकको तर्फबाट मैले कहिले पनि दुःख पाइनँ र यो फिल्ममा मैले पाइनँ।
यहाँले स्क्रिप्ट लेखिसकेपछि होइन, मैले यो स्क्रिप्ट लेखेको फिल्म यस्तो होस् भनेर जस्तो तपाईँले सोच्नु भएको थियो, यो फिल्म त्यस्तो भयो कि एक्सपेक्टेसन्सलाई मिट गर्यो कि गरेन?
अब 100मा 100 त छैन होइन। जस्तो अब हामीले जुन थिम गरेर लेख्दै जाँदा लेख्दै जाँदा एउटा अब 2-2.5 घन्टाको मुभी बनाउनु पर्ने हुन्छ, त्यसमा हामीले धेरै कुरा समेट्नु पर्ने हुन्छ होइन। मेरो कतिपय कुराहरू मैले थिम गरेको र मैले अझै देखाउन खोजेको कुराहरू चाहिँ अलिअलि छुट्यो होइन। नेक्स्ट टाइम अब यसलाई हामीले अर्कोमा उ गर्न सक्छौँ कि भन्ने आशावादी छु। तर मैले जति सोचेको थिएँ 100मा 100 नभए पनि 99 चाहिँ भएको छ।
तपाईँले नयाँ नयाँ डिरेक्टरहरूलाई लिएर आउनुभयो होइन, तपाईँबाट डिरेक्टरहरूले नयाँ काम सिक्नुभयो, तपाईँबाट आइडियाजहरू लिनुभयो। कति डिरेक्टरहरू राम्रो हुनुहुन्छ होला, कति नराम्रो हुनुहुन्छ होला, सबै राम्रो हुन्छ भन्ने छैन। तर यहाँको हिसाबले तपाईँले सिकाएको र तपाईँले गर्दा अहिले डिरेक्टर फिल्डमा राम्रो गर्नुभएको डिरेक्टर या त डिरेक्टर फिल्डमा हुनुभएको डिरेक्टरहरू कतिको राम्रो हुनुहुन्छ, कतिको नराम्रो हुनुहुन्छ, र साथसाथै तपाईँलाई आफूले गरेको त्यो काममा खुसी लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ। जस्तो अहिले मसँग काम गर्ने, अब मसँग म डाइरेक्टर भइसकेपछिको असिस्टेन्ट गर्ने क्रममा यहाँ आजसम्म चलचित्र ब्ल्याकसम्म आउँदा त अधिकांश सबै डाइरेक्टर भइसकेका छ होइन। दिवाकर भट्टराई, बसन्त अधिकारी लगायत सबै नै डाइरेक्टरको रूपमा उपस्थिति भइसकेका छ बजारमा। अनि मलाई एकदम खुसी पनि लाग्छ। अनि मलाई सबैभन्दा बढी खुसी के लाग्छ भने आज पनि म मेरो कम्पिटिसन गर्ने भन्ने कुरा भन्दा पनि मसँगै सर काम गरिरहेको मेरो असिस्टेन्ट भाइहरू, म सँगै असिस्टेन्ट भन्नुभन्दा पनि हामी सँगै नै काम गर्थ्यौँ भन्नु बढी रुचाउँछु। किनभने को असिस्टेन्ट को डाइरेक्टर, सिनेमा भनेको टिमवर्क हो होइन। टिमवर्कमा हामी सँगै साथ सँगै काम गर्थ्यौँ। र मलाई अहिले म खुसी पनि छु कि किनभने म आज सँगै नै हामी सिनेमाहरू प्रदर्शन क्रममा र सँगै भोलिको दिनमा सँगै रिलिज एउटा एकैचोटि पनि रिलिज हुनसक्छ, सँगै काम गरिरहेछौँ र यो लेभलसम्म उहाँहरूसँग सँगसँगै प्यारल रूपमा अझै अगाडि आउँदाखेरि म त ज्यादै खुसी छु। किनभने अहिलेको उपस्थिति जति पनि मसँग सँगै काम गरेर आएका डिरेक्टरहरू भएको छ, अब अहिले उपस्थिति जस्तो अब दिवाकर भट्टराई आज क्याप्टेनको डाइरेक्सन गर्छ, लास्ट फिल्म गरिरहेको छ, बसन्त अधिकारी जानी नजानी भनेर डाइरेक्सन गरिरहेको छ। त्यसले गर्दाखेरि म एकदमै ह्याप्पी छु। किन म अब इन्डस्ट्रीमा चाहिँ हामी सँगै काम गऱ्यौँ र आजसम्मको उपस्थिति म फेरि मैसँग काम गर्ने भाइहरूसँग फेरि उपस्थिति जनाउँदैछु। त्यो मेरो लागि सबभन्दा एचिभमेन्टको कुरा हो, किनभने हामी सँगै काम गर्न फेरि पाइरहेका छौँ। सायद त्यो छुट्टै छुट्टै सिनेमा भए पनि धेरै कुराहरू हामी सेयर गर्न सक्छौँ। भाइहरूले पनि आएर यस्तो सिनेमा गर्दैछु भन्दा मैले पनि गएर यस्तो सिनेमा गर्दैछु भनेर सँगैसँगै जान पाउँदा त त्यो जतिको ह्याप्पिनेस कुरा त केही हुनै सक्दैन।
यहाँले जसरी अघि भन्नुभयो कति फिल्मसहरू राम्रो हुँदा हुँदै पनि असफल हुन्छ है, सबै कुरा सफल हुन्छ भन्ने हुँदैन। तर यहाँको हिसाबले, मैले फेरि भने यहाँको हिसाबले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो डिरेक्टर को हो जस्तो लाग्छ?
अनि सबै नै राम्रो छन् होइन डाइरेक्टर।
सबै नै राम्रो हुनुहुन्छ, सबैले गरेको काम राम्रो छ होइन, तर सबैलाई हजुरलाई केही मनपर्छ भने मलाई पनि त्यो मनपर्छ भन्ने जरुरी छैन। तर पनि यहाँको हिसाबले उहाँ चाहिँ एकजना यस्तो डिरेक्टर हो होइन, जुन नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले राम्रो काम गर्नुभएको छ र आउँदो दिनहरूमा अझै त्योभन्दा पनि राम्रो काम गर्नुहुन्छ भन्ने एउटा डिरेक्टर।
मलाई डिरेक्टरमा अब पछिल्लो फेजमा भन्दाखेरि अब पछिल्लो पहिलाको कुरा गर्दा म उगेन छोपेल म ज्यादै राम्रो थियो। हामी यो लेभल हो, हामी सँगसँगै समकालीन जस्तो नै भयो। समकालीन त भनौँ मभन्दा अलिकति 2-4 वर्ष सिनियरकै हिसाबमा हुनुहुन्छ उहाँ होइन। पछिल्लो फेजमा काम गर्ने बेलामा अब मैले उहाँ त एक्सपायर हुनुभयो होइन, त्यो दुःखको कुरा हो। आलोक नेमाङजी एकदम मलाई मन पर्थ्यो पछिल्लो निर्देशनमा आउनेमा। पछि निश्चल बस्नेत उहाँको सिनेमाहरू मैले हेरेँ, दुइटै सिनेमा राम्रो हुनुहुन्छ। जति अब म एकैजना प्रपरले चाहिँ भन्दिनँ, तर जति पनि निर्देशकहरू एज ए डिरेक्टरको रूपमा उपस्थिति जनाएको छ, जस्तो दिवाकरको मैले पछिल्लो एउटा सिनेमा स्टुपिड मन भन्ने सिनेमा हेरेँ, मसँगै काम गरेको भाइ एकदम एउटा ग्रेट जब, राम्रो काम गरेको छ। तर सबै नै आफ्नो तरिका, सिनेमा भनेको कुरा, निर्देशन भनेको कुरा एउटा थटमा सिनेमा बनाउँछ। त्यो सिनेमा बनाउने आफ्नो विचारले बनाउँछ, त्यो विचार सफल असफलसँग भन्दा पनि त्यति बेलाको त्यति तत्कालीन अवस्थाको विचारमा बनाउने हो। कहिले कहिले हामी 1-2 वर्ष पछाडिलाई मिट गर्छौँ, कहिले कहिले तुरुन्तलाई पनि मिट गर्न सक्दैनौँ हामी क्या। त्यसले गर्दाखेरि सबैले राम्रै नै काम गरेका छन्। अनि म अहिले अब ठ्याक्कै भन्नुपर्दा म उगेन छोपेल मलाई मनपर्ने निर्देशक पर्छ।
यहाँको फ्युचर प्लान्सहरू के छ? अरू पनि फिल्मसहरू स्क्रिप्ट लेखेर प्रड्युसर बन्ने प्लान्स छ कि छैन फ्युचरमा? हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
डेफिनेटली अब म यो जुन मैले प्रयास गरेको छु राम्रो बनाउने होइन, अब राम्रो खालको क्वालिटी दिने प्रयास गरेको छु। अब यसलाई दर्शकहरूले कस्तो खालको रूपले हेरिदिनुहुन्छ, दर्शकहरूले कस्तो माया दिनुहुन्छ होइन, उहाँहरूको मायालाई हेरेर उहाँहरूको मैले गरेको काम, हाम्रो ब्ल्याक टिमले गरेको काम, हाम्रो डाइरेक्टर साहबले गरेको कामलाई कसरी जस्टिफाई गर्नुहुन्छ होइन, त्यसलाई हेरेर म डेफिनेटली अर्को फेरि मेरो स्क्रिप्ट रेडी हुँदैछ। अब कस्तो खालको स्टोरी लिएर आउँदाखेरि दर्शकहरूले मन पराउनुहुन्छ या हामीले कस्तो खालको क्वालिटीको पिक्चर लिएर आउँदा दर्शकहरूले मन पराउनुहुन्छ, यो त हामीले चलेपछि र हामीले आउँदो दिनहरूमा के के सुधार्नुपर्छ भन्ने कुरा हामीले गरेको मुभी चलिसकेर रिलिज भएपछि रिजल्ट आएपछि थाहा हुन्छ। त्यही भएर नेक्स्ट मुभी मेरो आउँछ 1-1 इयर्स। अब जस्तो मान्छेले भन्छ मुभी खिची सेन्सर गराए, नाम उ गरिसक्यो, स्क्रिप्ट रेडी भइसक्यो, अब हामीले रेडी गऱ्यौँ, फिल्डमा गयौँ, मुभी यत्रो लङ टाइम भइसक्यो आउँदैन त आउँदैन त। मुभी भनेको चिज चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, अलिअलि कुराहरू मैले हाम्रो डाइरेक्टर साहबसँग जो हेलमेल गरेर उहाँसँग काम गरेर धेरै कुराहरू सिकिसकेको छु मैले पनि, कि मुभी भनेको चिज ल्याएर खिच्यो टक्क खर्र केही कटिङ गरेर देखाउने चिज होइन, हामीले त्यसलाई क्वालिटी दिनुपर्छ, त्यसलाई हामीले कस्तो खालको दिँदाखेरि चाहिँ दर्शकहरूले मन पराउँछ, हाम्रो पनि इन्डस्ट्रीलाई यस्तो खालको मुभी बन्दो रहेछ है, हलिउड बलिउड भन्दा पनि हाम्रो कलिउड पनि कुनै कमी छैन है भनेर देखाउनको लागि चाहिँ हामीले धेरै प्रयासहरू गरिरहेका छौँ र त्यस्तो क्वालिटीको मुभी दिनुपर्छ भन्ने अपेक्षाको साथ म अगाडि बढिरहेको छु। र कम्प्रोमाइज भन्ने चिज मबाट चाहिँ हुँदैन, तर क्वालिटी राम्रो हाम्रो फेरि कस्तो छ भनेदेखि लगानी हाई गरेर पनि हाम्रो बेनिफिट त्यति लगानी उठ्छ भने हामी सेफ साइड हुन्छौँ हुँदैनौँ, त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ र मेरो डेफिनेटली आउँछ।
ब्ल्याक मुभीको बारेमा हाम्रो दर्शकहरूलाई थोरै जानकारी दिनु न।
चलचित्र ब्ल्याक एकदम प्रेममय चलचित्र, एउटा विशुद्ध लभ स्टोरी बेस लाइनको चलचित्र हो। अनि यो फेरि धेरैले भनेको छ बेस लाइन लभ ब्ल्याकमा चाहिँ कसरी लभ स्टोरी भन्छ। मैले यो जुन देखाएको छु नि ब्ल्याकमा, यो ब्ल्याक आफैमा लभ साइन छ क्या। जस्तो म बिएलएसीके ब्ल्याकमा यलमा मैले चाहिँ लभ साइन बनाएको छु, यो लभ स्टोरी हो। म टेलरमा हेर्दाखेरि पनि एकदम लभ स्टोरी देखिन्छ।
तर यो अलिकति डार्क टोन लभ स्टोरी भने डार्क टोनमा लभ स्टोरीमा पनि डार्क हुन्छ र भन्ने पनि कुरा आयो। यो चाहिँ के भने जीवन नै डार्क हो क्या, हाम्रो जन्मदेखि लिएर मृत्युसम्म एकदम डार्क फेजमा छ। र ब्ल्याक यस कारणले ब्ल्याक छ कि कलर अफ लाइफ भनेको एउटा मतलब एउटा 8 कलर रेनबो कलरमा जुन 8 कलरको हामी प्रतिबिम्बित देख्छौँ, जस्तो आरजिबी रातो आरजिबी र वाइएमसी भन्छ, येलो, मेगेन्टा, साइकन र ब्ल्याक र व्हाइट। जो यो 8 कलरलाई सम्मिश्रण गर्ने र त्यसलाई म्यानिपुलेट त्यसलाई परिचालन गर्ने कलर भनेको कालै हो क्या। जीवन पनि त्यही नै हो। जीवन हामी जन्मिँदा डार्कनेसबाट हाम्रो जन्म हुन्छ। अनि पहिले जन्मिने बित्तिकै म प्रेम गर्छु भनेर त आउँदैन कोही पनि। त्यो विभिन्न किसिमका मेरो सामाजिक पृष्ठभूमि पनि अँगालेका छौँ हामीले, पारिवारिक पृष्ठभूमि पनि अँगालेका छौँ भने त्यो परिवार समाज र ओभरअल देशको पृष्ठभूमिलाई हामीले चाहिँ यसलाई अङ्गीकार गरेका छौँ र हामीले यसलाई प्रस्तुत गर्ने प्रयास गरेका छौँ। त्यो चाहिँ प्रेममय तरिकाले एउटा लभ स्टोरी एक्सन मुभीको रूपमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। यो समग्र चिजलाई हामीले चाहिँ समेट्ने प्रयास गरेका छौँ। एउटा जेनेरेसनको ग्यापको कुरा हुँदाखेरिको के गर्ने के अवस्था रहन्छ, जेनेरेसनले लभलाई कतिको इफेक्ट दिन्छ, जेनेरेसनले एक्लै अर्कालाई लभ गर्नु, एक्लै अर्कालाई माया गर्नु, त्यसको प्रतीकात्मक असर कस्तो परिरहेको हुन्छ, माया नगर्नुको प्रतीकात्मक असर गरिरहेछ, त्यो होल चिज नै ब्ल्याक, त्यो डार्कनेसबाट सुरु हुन्छ। त्यहाँ एउटा पनि बिन्दु सेतो, तपाईँले यहाँ कुनै पोस्टर कालो चिज राखिदियो भने कालोमा सानो एउटा पेन्सिलले सेतो चिज मात्रै बनाइदियो भने त्यहाँ त्यो सेतो चिजले त्यहाँ बिस्तारै उज्यालो प्रवेश गर्दै जान्छ। भनेको हाम्रो जीवन कालोबाट सुरु हुन्छ र त्यो एउटा पोइन्ट जहाँ सेतो छ, त्यस कारणले हामीले सबै सेतो पनि राखेको छौँ। कालोभित्र हामीले यो किनभने जीवन नै यही हो, त्यसलाई हामीले प्रेममय तरिकाले हामीले बनाउने प्रयास गरेका छौँ र चलचित्र ब्ल्याक भनेकै यही नै हो।
अब हामी आजको हाम्रो भिडियोको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि म यहाँहरू दुवैजनालाई एउटा क्वेसन सोध्न चाहन्छु। क्वेसन के भने ब्ल्याक मुभीलाई एक शब्दमा डिस्क्राइब गर्नुपर्दा तपाईँले के भन्नुहुन्छ?
बडा गाह्रो, एक शब्दमा डिस्क्राइब गरेर अहिले बडा लामो कुरा गरेँ मैले होइन। अनि ब्ल्याक भनेको एक शब्दमा व्हाइट हो क्या, ब्ल्याकमा त्यसको अर्को अर्थ व्हाइट हो भने त्यहाँबाट निस्किने एउटा चिज शब्द नै त्यसको सेतो रङबाट निस्किन्छ क्या, उज्यालोबाट निस्किन्छ। त्यो एउटा ब्ल्याकको अर्को अर्थ सेतो हो।
म चाहिँ ब्ल्याकलाई जीवनसँग तुलना गर्छु है। जीवन ब्ल्याक भनेकै जीवन हो, किनभने हामी सधैँभरि दौडिरहन्छौँ, हामी सधैँभरि सङ्घर्ष गर्छौँ, के को लागि त? व्हाइटको लागि, जीवन हामीलाई सुखमय सुन्दर बनाउनको लागि। त्यही भएर म ब्ल्याकलाई चाहिँ जीवनको यात्रा जस्तो हुन्छ नि, जीवनको यात्रासँग तौल गर्छु। किनकि ब्ल्याक, हामीले ब्ल्याक चाहिँ कसरी उ गऱ्यौँ भने प्रेम भनेको आज लभ गर्यो, आज डेटिङ गयो, भोलि लभ गर्यो, बिहा गर्यो, त्यो होइन क्या। प्रेम भनेको भित्र के छ त, प्रेम गर्दाखेरि चाहिँ कस्तो सङ्घर्ष हुन्छ भन्ने चिज चाहिँ ब्ल्याकले देखाएको छ कि।
हाम्रो च्यानलमा आएर रमाइलो रमाइलो कुरा र साथसाथै ज्ञानको कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण हङ्गामा टिमलाई पनि मेरो नमस्कार छ र धन्यवाद छ।
हजुरहरू सबैलाई धन्यवाद। हङ्गामा च्यानल हेरेर बसिरहनु भएको दर्शकहरू सबैलाई भन्न चाहन्छु, भदौ 1 गते ब्ल्याक आउँदैछ। हजुरहरूको नजिकको हलहरूमा गरेर गएर हेरेर कमेन्ट, सुझाव, अब आउने मुभीहरू कस्तो बन्नुपर्छ, हामीलाई कस्तो खालको कन्टेन्ट चाहियो भन्ने कुरा चाहिँ दर्शकहरूले हामीलाई जानकारी दिनुहुन्छ भन्ने अपेक्षा गर्दै धन्यवाद।
ब्ल्याक टिमको तर्फबाट यहाँहरू दुवैजनालाई शुभकामना। 1 गते भदौ 1 गते रिलिज हुन गइरहेको चलचित्र ब्ल्याक एकदम हिट होस् र हिट भएपछि फेरि हङ्गामाको स्टुडियोमा हामी अर्को पनि इन्टरभ्यू लिउँ भन्ने म आशा गर्दछु। आजको भिडियोमा हामीसँग हुनुहुन्थ्यो भदौ 1 गते रिलिज हुन गइरहेको चलचित्र ब्ल्याकको डिरेक्टर र साथसाथै प्रड्युसर। यस्तै रमाइलो रमाइलो गफहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै आजको भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।